नुवाकोट दरबार नेपालको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक धरोहरको प्रतीक आज पुनर्निर्माणको प्रतीक्षामा छ। 2072 सालको महाभूकम्पले यस दरबार र यसको आसपासका धार्मिक तथा सांस्कृतिक स्थलहरूमा गहिरो क्षति पुर्याएको थियो। पृथ्वीनारायण शाहले एकीकरण अभियानको आधारशिला राखेको यो स्थल अहिले पनि जीर्ण अवस्थामा छ। 2073 सालमा नेपाल र चीनबीच नुवाकोट दरबार पुनर्निर्माणका लागि सरकारी सम्झौता भएको थियो, तर चिनिया कम्पनीहरूले जिम्मेवारी पाएपछि परियोजना विभिन्न बहानाहरूमा अट्किएको छ। कामदारहरूको पासपोर्ट समस्या, कोभिड महामारी र व्यवस्थापकीय कमी कमजोरीहरू प्रमुख कारण बनेका छन्। यस ऐतिहासिक स्थलको पुनर्निर्माण ढिलाइ हुँदा स्थानीय व्यापार, पर्यटन र सांस्कृतिक गतिविधिमा नकारात्मक प्रभाव परेको छ। स्थानीय बासिन्दाहरू निराश छन्। हेर्नुहोस् यस विषयमा स्थानीय बासिन्दा नारायणमान डङ्गोल के भन्नुहुन्छ।
यो चाहिँ 72को भूकम्पले चाहिँ क्षतिग्रस्त भएको हो र चाइना सरकारले बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ पहिलेदेखि नै जस्तो 72को 73 74देखि नै चलिरहेको हो। अब यहाँ चाहिँ चाइना सरकारले बनाउने भनेको चाहिँ दरबार मात्र नभएर पृथ्वीनारायण शाहद्वारा निर्मित सातले दरबार, अरू मल्लकालीन दरबारहरू पनि छन्। दरबारै हेर्ने हो भने तिनवटा मल्लकालीन र शाहकालीन तिनवटा छ होइन। अनि एउटा चाहिँ सातले दरबार हो, यो चाहिँ पृथ्वीनारायण शाहद्वारा निर्मित। र अर्को चाहिँ के छ भन्दा नि यहाँ एउटा चाहिँ सेतोपाटी भन्ने छ, अनि त्यसभित्र भएको रङ्गमहल भन्ने छ कि रङ्गमहल दरबार गारद घर र दुईवटा मन्दिर समेत गरेर तुलजा भवानीको मन्दिर छ। मन्दिर दरबार चाहिँ गरेर चाहिँ जम्मा 8वटा बनाउने हो। 8वटा बनाउने भनेको तर चाहिँ ढिला हुँदै हुँदै गयो। अब सम्बन्धित क्षेत्रमा चाहिँ यसो के हो कसो हो भन्दा ठिक छ भोलि आउँछ भोलि आउँछ भोलि आउँछ भन्दा भन्दै यत्रो वर्ष बितेर गयो। अब करिब करिब 72मा चाहिँ गएको, अब अहिले चाहिँ भर्खर सुरु हुन लाग्यो। 72 दर 8 वर्ष चान्चुन चाहिँ करिब करिब 8 वर्ष चान्चुन चाहिँ बितेपछि अब अहिले चाहिँ सुरु भएको छ। अब चाहिँ बन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ, किनभने सुरु भइसकेको छ हाम्रो अहिले तुलजा भवानीको मन्दिरको साथसाथै यो सातले दरबार पृथ्वीनारायण शाहद्वारा निर्मित सातले दरबारको समेत अहिले चाहिँ भर्खर सुरुवात चाहिँ भएको छ। अब त्यो त पुरै हेर्ने हो भने त अब दरबारमा जति मानिसहरू आउँथे हेर्नको लागि होइन, त्यो त पुरै शून्य नै भयो होइन। त्यसै गर्दा त अब चाहिँ अब यहाँ आउने जति पर्यटकहरू थिए त्यति पनि आउन कमी नै भयो। त्यसले गर्दा त आर्थिक चाहिँ घाटा त भइहाल्यो, स्थानीयवासीलाई पनि त्यति गयो। अब त्यहाँ चाहिँ अब केही चाहिँ शुल्क लिएर गर्थ्यो, 2-4 लाख रुपियाँ त अब उठ्थ्यो, सरकारको पक्षलाई पनि त्यो घाटा भयो। धेरै धेरै घाटाहरू छन्, स्थानीयहरूलाई पनि छन्। अब व्यापारहरू हुन्थे, 2-4 पैसा पनि कमाउने अवसर पाउँथे होइन। जहाँ मान्छेको चहलपहल हुन्छ त्यही नै व्यापार त। अब कमजोरी त एक किसिमले भने हेर्ने हो भने अब स्थानीयले आफ्नो ठाउँबाट त पहल त गरिराखेको छु भन्छ होइन, नगरहरूले यताउतिले पुरातत्वले पनि गरिराखेको छु भन्छ। अब चाहिँ कमजोरी त हामीले हेर्दाखेरि चाहिँ सरकारकै कमजोरी हो कि जस्तो लाग्छ होइन। यो त सानोतिनो लगातमा बन्ने कुरो नै भएन। सम्बन्धित ठाउँमा घचघचे राखेको छ, तर सोध्यो भोलि भन्छ, एक महिनापछि भन्छ, 2 महिनापछि भन्छ, कहिले के भन्छ कहिले के भन्छ, यसरी टाढै टाढ्दै गएर चाहिँ यो अवस्था पुगिरहेको अवस्था। अब कमजोरी त यसो हेर्दाखेरि त हामी सर्वसाधारणले हेर्दाखेरि त सरकारकै हो कि जस्तो लाग्छ। अब चिनिया पक्षको कमजोरी त खै के भन्ने है, एक किसिमले होला सायद। अब के छ त्यसभित्र चाहिँ, अब के छ सरकारको र उनीहरूको बिचमा चाहिँ पक्षको बिचमा चाहिँ के छ त, अब त्यो हामीलाई त पारदर्शी भन्दाखेरि नि किन निर्माण भएन भन्ने कुरा, निर्माण चिना सरकार सहयोगबाट चाहिँ निर्माण हुन्छ भन्ने चाहिँ भइरहेछ है। सम्झौता पनि भयो भयो भन्छ, सबै काम कुरो सिद्धिसकेको छ, केवल कामको मात्रै थालनी मात्रै बाँकी छ भन्छ, तर हुँदैन। अब त्यसभित्र के छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन, त्यो त्यति थाहा भएन हामीलाई चाहिँ अब किन भएन भन्ने कुरा चाहिँ। छिटो चाहिँ निर्माण पुरा भएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ माग हो कि यहाँको चाहिँ मुख्य नै भन्ने कुरो यो डाँडाको चाहिँ मुख्य यो चाहिँ देवी देवताले चाहिँ बास गरेको पुण्यभूमि हो, यसलाई तपोभूमि पनि भन्छ होइन। यो चाहिँ एकातिर हेर्दा चाहिँ सूर्यमाथि, अर्कोतिर चाहिँ त्रिशुलीको सङ्गममा रहेको एउटा चाहिँ पुण्यभूमि पनि हो। यहाँ विभिन्न देवी देवताले बास गरेको छ। यो एक किलोमिटरभित्र नै यहाँ करिब करिब 60-70वटा मठ मन्दिरहरू, देवालय, शिवालयहरू छन् कि पाइला पाइलामा यस्तो यो क्षेत्र हो। यो त सरकारले पहिले नै यहाँ ध्यान दृष्टि दिएर चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्ने, यो त एउटा चाहिँ अब महत्त्वपूर्ण ठाउँ हो नि, यो ऐतिहासिक पनि हो, धार्मिक पनि हो, सांस्कृतिक पनि हो, हरेक रूपले चाहिँ यो एकदमै महत्त्वपूर्ण ठाउँ भइकन पनि फेरि सदरमुकाम के अरे राजधानीबाट पनि नजिक भइकन पनि एकदम पछि परेको ठाउँ हो। खै त्यो चाहिँ यसै भन्न सकिँदैन किन चाहिँ गर्यो भने अब चाहिँ के कुरामा उनीहरू चाहिँ मिलेन। अब चाहिँ अब त्यो सरकारहरू पक्षको कुरा हो है। अब हामीलाई त त्यति यो नै भनेर भन्न चाहिँ म चाहिँ सक्दिनँ कि।
अब सरकारको चाहिँ त्यहाँ चाहिँ पहुँच नपुगेको हो कि अथवा चाहिँ सरकारले जुन किसिमको गर्नुपर्ने कुराहरू चाहिँ काम कुराहरू चाहिँ नगरेर रोक्या हो कि होइन, यो त सरकार सरकार बिचको कुरा हुने भएको हुनाले त्यसलाई चाहिँ यसै भनेर चाहिँ अन्तिममा चाहिँ के हुन्छ भने जतिसकेको छिटो बनोस् होइन, सरकारको ध्यान जाओस्। यो धार्मिक ऐतिहासिक सांस्कृतिक हरेक दृष्टिकोणले महत्त्वपूर्ण चाहिँ यो फेरि नेपालको चाहिँ गोर्खापछिको दोस्रो राजधानी भयो। यसलाई चाहिँ सरकारको पुरा दृष्टि पुगोस्, भग्नावशेष दरबारहरू निर्माण के अरे दरबारहरू मठ मन्दिरहरू छिटो बनोस् होइन। यहाँ चाहिँ अब यातायात विद्युत खानेपानी यहाँ अलिकति त खानेपानीको नि असुविधा छ, तर पहिलेको भन्दा त धेरै छ, तर व्यवस्थित रूपमा भइसकेको छैन। यो चाँडै पुरा होस् र यसलाई चाहिँ एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक रूपले चाहिँ यो परिचित ठाउँलाई एउटा पर्यटकीय क्षेत्र चाहिँ घोषित गरेर यसको उत्थान गरोस्, जसले गर्दा यहाँको बासिन्दाहरूको पनि आर्थिक उन्नति होस्, जनताको उन्नति नै राष्ट्रको उन्नति त हो नि, छिटो छिटो पुरा होस् भन्ने कुरा।
सोही ठाउँका बद्री ढुङ्गानाले परियोजनामा कोभिड महामारीको असर परेको र एमसीसी सम्झौताका कारण चीन असन्तुष्ट भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले नेपाल र चीन सरकारलाई विवाद बिर्सेर पुनर्निर्माण कार्य अघि बढाउन समेत आग्रह गरेका छन्।
वास्तव भने यो 2072 साल वैशाख 12 गते शनिबार जुन देशमा विनाशकारी भूकम्प गयो, त्यसले गर्दाखेरि चाहिँ नि यो सबै चाहिँ नि भत्किन पुग्यो र भत्किन पुगिसकेपछि पछि चाहिँ नि यहाँ अब जुन परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री हुँदाखेरि चिनिया सरकारलाई बनाउन दिने भनेर सम्झौता भएको रहेछ होइन। र त्यो भए बावजुद चाहिँ अब हुँदै जाँदाखेरि अब बिचमा अलिकति सुरु पनि भइसकेको थियो एकपटक होइन, तर बिचमा चाहिँ नि अब यो 76 साल भन्नाले जुन 2000 इस्वीसम्म 2019 को अन्तिममा नेपालमा चाहिँ नि कोभिड सुरु भयो होइन, त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ नि उथलपुथल त्यसको लागि चाहिँ डिस्टर्ब हुन पुगेको हो कि जस्तो पनि लाग्छ। घाटाहरू त धेरै भएको छ, किनभने अब यहाँ चाहिँ अब आउने पर्यटकहरू आएका छैनन्, अब यहाँ चाहिँ अब आर्थिक मन्दीहरू भइरहेको छ, त्यसको समाधान हुन सकेका छैन, धेरै घाटाहरू भइरहेको छ यसको लागि। यसले गर्दाखेरि अब नबन्नुको कमजोरी भन्ने कुरो त पहिलो कुरो अब नेपाल सरकारले चिनिया सरकारलाई दियो, जुन दिएपछि अब उनीहरूले मैले अघि नै तपाईँलाई भने बिचमा एकपल्ट सुरु पनि भइसकेको थियो, त्यसपछि चाहिँ कोभिड आयो, त्यसले गर्दा पनि अलिकति डिस्टर्ब भएको हो कि त्यसले गर्दाखेरि चाहिँ अलिकति समय लाग्यो, तर सकेसम्म छिटो बन्दै हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ। नबन्नुको कमजोरी त त्यो अब विभिन्न पनि होलान्, अब चाहिँ नि अब कोही मैले त कोही कता कता पनि यता कता पनि सुनेको छु, एमसिसीको खेलले गर्दा पनि यो नबनेको, यो चाहिँ ढिला भएको हो भन्ने आवाज पनि सुनिरहेको छु मैले त। एमसिसीको खेल भन्नाले जुन सरकारले चाहिँ नि जुन अब यो हाम्रो शेरबहादुर देउबा लगायतका सरकारले एमसिसी देशमा पारित गर्यो होइन, जुन हुँदैन हुँदैन भन्दा पनि त्यो पारित गराइयो र गराइसकेपछि त्यसले गर्दाखेरि चाहिँ अब अलिकति के हो भने जस्तै चिनियाले पनि के सोचे होला जस्तो लाग्छ भने अब विधेयक अब एमसिसी पास चाहिँ अब अन्य देशले चाहिँ पास गराउने, हामी चाहिँ किन उ गर्ने, किन चाहिँ यिनीहरूको उ गर्ने भनेर भनेको कारणले गर्दाखेरि पनि यस्तो भएको हो कि। अब कुरा गर्न त नमिल्ने थियो, तपाईँ हामीले त मिल्दैन भने अब नमिलेको कुरो त भइरहेको छ नि अब यहाँ होइन र, मिलेको कुरो त कहाँ भएको छ र, नमिलेको कुरो त नभएको कुरै त भइरहेको छ। अब यो त जानकारी भनेको तपाईँको अब 2072 सालमा जुन भूकम्प गयो, गएपछि महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री हुनुभयो, त्यतिखेर चाहिँ नि अब चिनिया सरकारले बनाउने भनेर जिम्मा दियो। अब त्यो कति वर्षमा चाहिँ नि निर्माण गरिसक्ने भन्ने कुरो चाहिँ एकिम जानकारी चाहिँ अलिकति भएन होइन, तर अब अहिले चाहिँ अब सुरु भएको छ, अब चाहिँ सकेसम्म छिटै बन्नुहोस् भन्ने आशा चाहिँ पलाएको छ। त्यही हो, स्पष्ट कुरो जानकारी छैन। एक त कुरो हामीलाई थाहा भएसम्म चाहिँ देशमा कोभिड आयो होइन, 2 वर्षसम्म नेपालमा लकडाउन पनि भएको हो, त्यसले गर्दाखेरि पनि हो। तर अब अरू त्यति धेरै चाहिँ अब यो किन भन्ने कुरो खासै जिम्मेवारी चाहिँ एकिम जानकारी चाहिँ छैन। अब चीन सरकार र नेपाल सरकारलाई चाहिँ सकेसम्म हाम्रो चाहिँ नि जुन 2072 साल वैशाख 12 गते भत्किएको जुन अब धार्मिक पर्यटकहरू जस्तै नुवाकोटको सातताले दरबार, तुलजा भवानी, अब उहाँहरूले चाहिँ कतिवटा चाहिँ जिम्मा लिनुभएको छ, त्यसमा पनि नेपाल सरकारले पनि सकेसम्म छिटो छिटो पहल गरोस् र चिनिया सरकारले पनि अब दिगो भएर चाहिँ नि विगतमा जे जे भए पनि त्यसलाई चाहिँ नि बिर्सिएर अब सकेसम्म छिटै चाहिँ नि अब नुवाकोटमा चाहिँ नि यो बनोस्, नुवाकोटका जनताहरूको चाहिँ नि आर्थिक उन्नति होस्, अब को चाहिँ नि उनै जनताको सम्पत्ति नै राष्ट्रको सम्पत्ति हो, यो सकेसम्म छिटो निर्माण होस्।
साथै पुनर्निर्माण कार्यमा ढिलाइ हुँदा पर्यटकहरूको आगमनमा पनि कमी आएको छ। यसले स्थानीय उत्पादन र व्यापारिक गतिविधिमा गहिरो असर पारेको छ। स्थानीय बासिन्दा राधिका विश्वकर्माले यसबारे के भन्नुहुन्छ?
अब हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ यो एउटा पृथ्वीनारायण शाहले चाहिँ बास गर्नुभएको ठाउँ हो, एक प्लेन गरेर जितेर होइन। हामीले चाहिँ अब यो दरबार चाहिँ चाँडै नै निर्माण होस् होइन, चाँडै निर्माण होस्, चाँडै नै भइदिएदेखि पर्यटकहरू आउने आगमनहरू हाम्रो चाहिँ यहाँ अब राष्ट्रभरिको भनौँ न होइन, हाम्रो देश विदेश स्वदेश परदेश घरदेशदेखिको जनताहरू किन बनेन किन बनेन धेरै प्रश्न गर्नुहुन्छ है। अब किन नबनेको भनौँ भनेदेखि पहिल्यैदेखि आएर त्यहाँ उठेको लगाइरहेछ, उहिले लडिसक्थ्यो होइन। बन्ने चाहिँ उहाँहरूले बनाउने चाहिँ सुरुवात पनि गर्नुभएको हो, गरेकै हो पहल पनि। अब यसरी बनाउँछु भन्दा भन्दै अब लकडाउन भइदियो 2 वर्ष, हजुरहरूलाई पनि थाहा भएकै कुरो भनिरहने कुरा त भएन यो। अब बन्छ, निर्माण हुन्छ। अब यो अब सरकारले पनि ध्यान नदिएकै हो कि न, अब गर्न त अब हाम्रो यहाँ भए जति सरकारहरू सबै आएर हेरिसक्नुभयो, नगरपालिकाबाट नि आएर हेर्नु भएको छ, गाउँपालिकाबाट नि आएर हेर्नु भएको छ। अब यहाँ अब चाहिँ हाम्रो सरकारहरू सबैजना आउनु भएको छ है, आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। तर यो चाहिँ हाम्रो चाहिँ यो बनाउने भनेर मात्रै भएन, यो चाहिँ यस्तो रहेछ, पुरानो पुरातत्वले चाहिँ गर्नुपर्ने रहेछ यो निर्माणलाई है। अब हामी 3जना छौँ, 3टा कुरा भयो भने नभन्नु होला होइन। यो चाहिँ पुरातत्व निर्माणबाट आएर उहाँहरूले दिएपछि अनि चाइना सरकारले चाहिँ ठेक्का लिनुभएको हो, उहाँहरूले गर्छु भनेर अब गरिसक्नुभयो, अब गर्नुहुन्छ, अब निर्माण छिट्टै नै हुन्छ भनी लागिरहेछ है। म चाहिँ अब यो राप्रपाको जिल्ला सदस्य पनि हो, यहाँ भजनको चाहिँ एउटा सहसदस्य हुँ म, राधिका विश्वकर्मा हो। यो निर्माण चाँडै होस्, पर्यटक लागु होस्। हाम्रो ठाउँमा यस्तो हामीलाई चाहिँ घाटा धेरै परेको छ, धेरै घाटा छ। पर्यटकहरू आउनुहुन्छ, किन बनेन भन्नुहुन्छ। अब त्यहाँ अब गएर निर्माण गरेर हेरेर जानुहुन्थ्यो, हामीलाई अब एउटा आर्थिक पनि बढ्थ्यो नि त होइन र, बढ्थ्यो होला। तर आउनु भएन, बनेन, अनि घाटा धेरै छ। अब बनेपछि फाइदा हुन्छ कि भन्ने मनमा अलिअलि उत्साह बढेछ, त्यही हो।
विदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक कायस्थले पुनर्निर्माण ढिलाइमा चिनिया कम्पनी र नेपाल सरकार दुवै दोषी रहेको बताए।
तपाईँहरूले यो बनाउने क्रम चाहिँ अलिक ढिला गरेकोमा भन्ने कुरा राखेको थिएँ। त्यो भएपछि उहाँले चाहिँ राजदूतज्यूले चाहिँ चाइनिजको राजदूतले चाहिँ एकचोटि तपाईँहरू काठमाडौँ आउनुहोस्, काठमाडौँ आएर हामी मिटिङ गरेर तपाईँहरूलाई सम्पूर्ण कुराको जानकारी गराउँछौँ र जानकारी गराएर अनि हामी अगाडि बढ्छौँ भन्ने कुरा भयो। त्यसपछि हामी विद्युत नगरपालिका टिम मेयर, उपमेयर, वडा अध्यक्ष लगायत कार्यपालिका टिमै गएर काठमाडौँ राजदूतावासमा गयो र राजदूतावासमा यो जुन साततले एरियाको पुनर्निर्माण हुने काम चाहिँ ढिला भएको कुरा राख्यौँ। राखेपछि उहाँले चाहिँ जुन कम्पनीलाई उहाँहरूले चीन सरकारले जिम्मेवारी दिएको थियो उहाँहरूसँग हाम्रो चाहिँ सम्पर्क गराइदिनु भयो र एउटा ठुलो मिटिङ पनि भयो। त्यहाँ मिटिङ भइसकेपछि अब हामी साततले दरबार बनाउने क्रममा यो अवस्थामा आएको छौँ भनेर उहाँहरूले डिपिआर बनाउनु भएको रहेछ। चाइनिज भाषामा चाहिँ डिपिआर बनाउनु भएको रहेछ उहाँहरूले। चाइनिज भाषामा डिपिआर बनाएपछि त्यसलाई चाहिँ नेपाल सरकारले नबुझ्ने भएपछि त्यसलाई इङ्ग्लिस भाषामा डिपिआरलाई उल्ठाएर बनाएर अनि तपाईँको सम्झौता गर्ने भन्ने क्रम भयो र त्यो पछि उहाँहरूले चाँडै नै त्यो डिपिआर इङ्ग्लिसमा बनाएर उहाँहरूले बुझाउनु भयो र नेपाल सरकारसँग समन्वय भएर स्थानीय सरकारको ताकेता र हाम्रो जो धेरै नै ताकेता गरेर नै हामीले चाहिँ जहिले पनि ध्यान दिएर त्यो विषयमा उहाँहरूसँग सम्पर्क गर्ने अवस्थामा अहिले चीन सरकार आएर चाहिँ यहाँ नुवाकोटमा बनाइदिने भन्ने कुरो भएको छ। र त्यो मिटिङमा हाम्रो चारवटा कुरा विषयमा छलफल भएको थियो। एउटा चाहिँ उहाँहरूलाई काम गर्दाखेरि एउटा पासपोर्ट लिने चाहिँ झमेला हुने, पासपोर्ट चाहिँ छोटो समयको दिने हुँदाखेरि गाह्रो हुने भनेपछि हामीले पासपोर्ट बनाउने क्रममा चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग समन्वय गरेर उहाँहरूको काम गर्ने कामदारहरूलाई सही तरिकाले पासपोर्ट दिने कुरा भयो। र स्थानीय सरकारले जस्तै त्यो साततले दरबार एरिया बनाउँदाखेरि जग्गा दिनुपर्ने, खानेपानीको व्यवस्थापन गरिदिनु पर्ने अनि बिजुलीको लाइनहरू व्यवस्थापन गरिदिनु पर्ने कुरा उठेको थियो। त्यो विषयमा बाटोको विषयमा उठेको थियो। त्यसमा चाहिँ स्थानीय सरकार हामी विद्युत नगरपालिका टिमैले चाहिँ यसलाई चाहिँ जसरी हुन्छ हामी सहयोग पनि गर्छौँ भनेर त्यही अनुसार हामी लाग्यौँ र उहाँहरू आइसकेपछि हामीले उहाँहरूलाई बस्ने व्यवस्था, उहाँहरूलाई स्थान पनि दिइसकेको छ। अहिले नुवाकोट दरबार एरियाको टुँडिखेलमा तपाईँको उहाँहरूले आफ्नो संरचना तयार गरेर काम सुरु गरिसकेको छ र खानेपानीको लागि उहाँहरूलाई हामीले तुर्केचोरको धाराबाट पानी ल्याएर पनि खानेपानी दिएको छौँ र बिजुलीको पनि अहिले दुईवटा ट्रान्समिटर सय सयको दुईवटा दुई ठाउँमै ट्रान्समिटर एउटा साततले दरबार एरिया, एउटा तपाईँको टुँडिखेल माथि एउटा ट्रान्समिटर राखेर उहाँहरूलाई व्यवस्थापन गरिदिइसकेको छ। र अहिले अस्ति मात्र हामीले क्षमा पूजा गरेर तलेजु मन्दिरमा क्षमा पूजा गरेर कार्य प्रारम्भ भएको छ र क्षमा पूजा पछिको उहाँहरूले त्यो बिग्रेको संरचनाहरूको माटो अब इँटाहरू झिक्ने क्रम भइसकेको छ र त्यसलाई संरचना हामीले चाहिँ त्यसलाई चाहिँ कसरी कहाँ लगेर डिस्पोज गर्नुपर्छ भन्दा पुरातात्विकहरूले उहाँहरूलाई नसोधिकन उहाँहरूलाई नदेखाइकन डिस्पोज गर्न हुँदैन भनेपछि हामीले एक ठाउँमा उहाँहरूलाई ठाउँ दिएको छ। त्यो पुरा त्यहाँ निस्केको सामानहरूलाई एक ठाउँमा राख्ने र पुरातत्व विभागलाई चाहिँ देखाइसकेपछि उहाँहरूले स्वीकृति दिएपछि मात्र त्यो डिस्पोज गर्ने क्रममा हामी अगाडि बढेको छौँ। अहिले।
स्थानीय उत्पादनको बजारीकरणमा समस्या र आर्थिक गतिविधिको कमी कमजोरीले स्थानीय जनताको जीवनमा ठूलो असर परेको छ। स्थानीय बासिन्दा बसन्तलाल डङ्गुरले यसबारे आफ्नो धारणा व्यक्त गरेका छन्।
अब यो त अब विविध कारण हुन्छ। यो के भनेदेखि तपाईँको चाहिँ अब चीनको सहयोगबाट, मित्र राष्ट्र चीनको सहयोगबाट चाहिँ पुनर्निर्माण हुने कार्य हो यो, होइन। त्यसले गर्दाखेरि यो हामी एउटा ग्रासरुटको मान्छेलाई त्यति थाहा हुँदैन। अब यो वैदेशिक अब चीन सरकार र नेपाल सरकारको चाहिँ को कुरो पर्यो। अब यथार्थमा चाहिँ भन्ने हो भनेदेखि यो त पहिले बन्ने भनेर चाहिँ गरेको हामी सुने हौँ, हामी एउटा स्थानीय एउटा बासिन्दा भएको नाताले। अब अहिले चाहिँ हाल चाहिँ के छ भनेदेखि चाहिँ अब तपाईँको बनाउने सुरसारमा चाहिँ लागेको छ। योभन्दा पहिला तपाईँको यो कोरोनाभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ जति पनि यो दरबार मन्दिर बनाउने हो त्यसलाई चाहिँ जुन अवस्था छ त्यही अवस्थामा चाहिँ एउटा पानीबाट बचाउन लागि चाहिँ एउटा जस्ता छ जुन जुन अहिले देखिरहनु भएको जस्ताको यो पहिल्यै गरिसकेको यो। अब पछि चाहिँ कोरोना भयो, कोरोना भइसकेपछि विविध कारण पनि होला। अब देशको चाहिँ अब एउटा अब चीन सरकार र नेपाल सरकारको चाहिँ अब विविध त्यो हामीलाई थाहा नभएको कुरा, जानकारी नभएको कुरा यथार्थमा भन्ने हो भनेदेखि। तर अब सकेसम्म चाँडोबन्दी हामी एउटा स्थानीय बासिन्दालाई र एउटा राष्ट्रलाई पनि राम्रो हुने थियो। तर अब ढिला भएको हुनाले सबै नै हामी यसको चाहिँ चिन्तित भएको छौँ। अहिले चाहिँ हामीलाई चाहिँ यो निर्माण सुरु गर्न लागेको हुनाले चाहिँ हामीलाई चाहिँ अलि आश पलाएको छ। जानकारी भएन त्यो चाहिँ हामीले चाहिँ के भनेदेखि यो चाहिँ अब यो त अब राज्यले नै एउटा वास्तविक एउटा चाहिँ तथ्य दिने कुरो हो यो त, होइन। हामी एउटा स्थानीय त हाम्रो त लागि त के भन्छ चाँडै बनिदिए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। तर यसको चाहिँ हामीलाई जानकारी छैन, यो चाहिँ तथ्य। यो घाटा त तपाईँको धेरै घाटा छ। तपाईँको के भनेदेखि चाहिँ अब यहाँलाई मैले भन्नु पर्दाखेरि भैरवी मन्दिर पनि यो 72 सालको भूकम्पले अब तहसनहस भएको हो। यो भैरवी मन्दिर चाहिँ तपाईँको चाहिँ नेपाल सरकार पुरातत्व विभागबाट निर्माण भएको यो। जब मन्दिर निर्माण हुन अगाडि भक्तजनहरू कमै थियो यहाँ। अहिले मन्दिर निर्माण भइसकेपछि भक्तजनहरूको चाहिँ एउटा घुइँचो बढिरहेको छ। प्रत्येक शनिबार मङ्गलबार चाहिँ यहाँ आउनुहुन्छ। तर आज मङ्गलबार भन्दा शनिबार चाहिँ तपाईँको चाहिँ जसरी मनकामना मन्दिरमा चाहिँ लाइनबद्ध किसिमले चाहिँ पूजा दर्शन गर्न आउने भक्तजनहरू हुन्छ त्यस्तै यहाँ नि भइरहेको छ। तर यी दरबार, यी सानसाना मन्दिरहरू पनि निर्माण भइदिएको भए धेरै मानिसहरू चाहे आन्तरिक हो चाहे वैदेशिक पर्यटकहरू हो, यहाँ चाहिँ के भनेदेखि धेरै आउँथ्यो। पर्यटक आउँदाखेरि के हुन्छ भनेदेखि तपाईँको यहाँ चाहिँ हाम्रो स्थानीय बजारहरू जुन छ यहाँका चाहिँ के भनेदेखि तपाईँको चाहिँ चाहे खानेकुराको होस्, चाहे यहाँ स्थानीय तौरबाट निर्माण भएको चाहिँ घरेलु वस्तुहरू निर्माण भएको त्यो किन्थे र नुवाकोटमा चाहिँ बनाएको भनेर एउटा पहिचान पनि हुन्थ्यो, एउटा चाहिँ के भनेदेखि चाहिँ चिनो भन्ने नि हुन्थ्यो। तर त्यो भएन र कतिपय उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अब यहाँ वर्षको एकचोटि, कोही 2 वर्षको एकचोटि आउँछन्, ए जस्तो रहेछ दरबार त्यस्तै छ भएर उनीहरू के भनेदेखि चाहिँ नाक खुम्चाएर चाहिँ जाने भइसकेको छ। अब अहिले चाहिँ के भने जुन पहिला आएका चाहिँ पर्यटकहरू चाहे आन्तरिक होस् चाहे वैदेशिक होस्, उहाँहरूले चाहिँ के भनेदेखि अब बनाउन लागेको रहेछ भन्ने किसिमको उहाँलाई पनि एउटा चाहिँ सन्देश गएको हुनाले चाहिँ उहाँहरू पनि अब हामी अरूचोटि आउँदाखेरि केही निर्माण त होला है भन्ने किसिमको त्यो अपेक्षा लिएर चाहिँ उहाँहरू पनि जानुभएको छ। भन्दाखेरि सरस्वती गर्दाखेरि ठुलो चाहिँ एउटा हामी स्थानीयलाई त्यसै भइहाल्यो, अर्को राष्ट्रलाई भयो, अर्को के भनेदेखि चाहिँ पर्यटक सबैलाई के भनेदेखि चाहिँ घाटा त घाटै छ। चीन सरकार नेपाल सरकार त हामी एउटा स्थानीय बासिन्दाको नाताले त के भनेदेखि सकेसम्म यो चाँडै नै पुनर्निर्माण कार्य सम्पन्न होस् भन्ने किसिमको चाहिँ हामी चाहिँ अनुरोध गर्दछौँ। हामी
अन्त्यमा के भन्न चाहनुहुन्छ भने?
अन्तिममा के भनेदेखि चाहिँ हाम्रो जुन यो पुनर्निर्माण हुने जति पनि छ, त्यो एउटा लिस्टिङमा परेका 8वटा चाहिँ दरबार मन्दिरहरू छ। त्यो निर्माण भइसकेपछि अन्य पनि के पीठ मन्दिरहरू छन् हैन, त्यसको पनि के भनेदेखि चाहिँ पुनर्निर्माण र मर्मत सुधार होस् भन्ने अनुरोध गर्दछु म।
नुवाकोट दरबारको पुनर्निर्माणले केवल सांस्कृतिक धरोहरको संरक्षण गर्नेछ मात्र होइन, यसले पर्यटन र स्थानीय अर्थतन्त्रलाई पनि पुनः जीवन दिनेछ। सरकारले अब ठोस कदम चालेर पुनर्निर्माण कार्यलाई अघि बढाउनुपर्छ। चिनिया पक्षले प्रतिबद्धता पूरा नगर्दा नेपाली जनतामा सरकार र परियोजनामा संलग्न निकायप्रति भरोसा कम हुँदै गएको छ। यो ढिलाइले नुवाकोट मात्र होइन, नेपालको सांस्कृतिक र ऐतिहासिक पहिचानमाथि पनि गम्भीर असर पुर्याएको छ। पुनर्निर्माण प्रक्रिया छिटो पूरा गर्न सबै सरोकारवालाले सामूहिक जिम्मेवारी लिन आवश्यक छ।